यो सागपात पहेँलो फलफुल त त्यसै विजय गर्नु पर्यो।
यता चाहिँ खेल न, यता चाहिँ झार।
हेर्नु है साथीहरू,
है लो
आमा
बिगारेर ठुलो कुरा नराख अहिले।
सजिलो छैन भन्दा मैले तिमीलाई भनेको थिएँ, मैले भनेको कुरा उसलाई जिद्दी गर्नै पर्ने होइन। मेरो एगेन्स्टमा जहिले मम्मीको पैसा हरायो अरे, हेर न फेरि कहाँ हराउनु भयो त हौ? अहिले अहिले अनि एउटा लुगा मैले किन्दा तिमीलाई किन त्यो पुतपुती धुवा उठेको टाउकोदेखि के खोज्दै?
खोज्दै हिँडेको माल, खोज्दै हिँडेको माल।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ तपाईहरुको सामने फेरि पनि आइसके। इफ तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ डेली भ्लग गर्ने गर्दछु साथीहरू। अनि तपाईहरुले हिजो अस्तिको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई पक्कै पनि थाहा छँदैछ म चाहिँ यता माइततिर आएको छु दिदीको बिहा खानुको लागि। अनि दिदीको बिहा पनि सकियो साथीहरू। अनि देख्नु आज बाउ भतेर छ, तर म चाहिँ बाउ भतेर अलिक नजाम भन्ने मलाई लागिरहेछ।
खता आज बाउ त
अब घर फर्किने हो, काम छ।
के को फर्किने आज ऊ जानुपर्ने काम गर्नु होला आएन भनेर आशा मर्न आँट्यो।
कहाँ जानु नि त तपाईँ, म यहाँ गरिदिन्छु।
कम त छ काम।
अब त्यो चाहिँ तपाईँहरूको काम हो, म त अब छोरी चेली,
आ मेरो दाजुभाइ पनि आउँदैन आजै, कतिखेर संसार पनि गर्नुपर्ने मान्छे हो। त्यति सिक्यो त
म त अब छोरी चेली मान्छे हो। मलाई त गरे पनि ठिकै छ, नगरे पनि त्यस्तो कर भन्ने कुरा लाग्दैन होइन।
आज जानुपर्छ,
कर लाग्छ त मलाई?
लाग्दैन कि तर पनि पाहुनाको रूपमा जाँदा हुन्छ।
मलाई चाहिँ अब यस ला ऊ फुटिसक्यो बाबा।
के फुटो
ए यो पो झर्दो रहेछ।
ल फुटाइहालेछ नि के माथि चाहिँ किन राख्नु?
यहाँलाई यता बाटोमा म कहाँ पड्किन्छ भनेर
कहाँ पारो खतम पनि पारो
यता हेर्नु त बाबा, बिहान बिहानै बाबाले विजय गरिसक्नुभयो साथीहरू।
काम
ला ड्याम्मै साथीहरू, अब चाहिँ हाम्रो जाडो महिना लाग्यो है।
यहाँ राख्ने ठाउँ हो त्यो अडिन्छ अब हो।
यसरी यहाँनिर चुल्हा रुङ्ने बेला आयो जस्तै भयो। यहाँ चिसो भएर म पनि यहाँनिर यसो मम्मीहरू रक्सी पार्नु हुँदो रहेछ। ठ्याक्क कोदोको रक्सी चिरिप्प जाडो महिनामा खाने चिरिप्प रक्सी। यहाँ हेर्न साथीहरू, गिलेनमा तप्प तप्प झर्छ है। यो चाहिँ खोइ मम्मी यता हेर्नु त। ल गुड मर्निङ,
गुड मर्निङ सेवा है मेरो सबैजनालाई। म त कोदोको तेल पकाउँदैछु है गाइजो, खानु पर्यो हाम्रो त जिउ तताउनु पर्यो, मर्दा पनि चाहिन्छ, जन्मिँदा पनि चाहिन्छ, बाँच्दा पनि चाहिन्छ, बिहेमा पनि यही छ चलन गाइजो, गर्नै पर्यो।
खानु पर्यो सुरापान, जिउ तताउनु पर्यो, बिहेमा पनि चाहिन्छ, गर्नै पर्यो।
तिन तले त खानै पर्यो गाइजो,
तिन तले साथीहरू देखाउनु त, एक तले दुई तले तिन तले।
एक तले दुई तले तिन तले
गाईहरूको भाँडा त कालो छ त भन्नु भने के भन्नुहुन्छ?
गाइजो। यस्तै हो खल्ली बल्ली।
रक्सी पार्ने भाँडै यस्तो होइन।
छ भने तिन पाने, छैन भने छोक्रो निचोर्ने भन्ने उखान छैन, गीतै छ नि त।
वाउ। ल उ त्यसमा चाहिँ के पाक्दैछ मम्मी?
तिन पाने यसमा जाँडी लु हेर
ल साथीहरू, यसमा चाहिँ पाक्दैछ जाँड। टक्क मम्मीले जाँड पकाइछ रक्सी उतारेर अरे साथीहरू।
रक्सी उतारेर है
अनि के साथीहरू, यहाँ चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ रक्सी पार्नु कस्तो मजा आउँछ क्या, किन भन्नु न साथीहरू। अब कस्तो भयो रक्सी, कति पानी लाउने, के गर्ने भन्ने हुन्न क्या।
के गर्ने भन्ने गरेपछि यसो गर्नुपर्छ, चिरिप्पा
खतरा
अझै लाउनुपर्छ दुई तिन ताता
आगोमा हाल्नु त एकचोटि, एकछिन खोइ खोइ आगोमा बालिदिनु त एकचोटि, कस्तो झर्दैछ हेर्नु है साथीहरू।
है। लो लो
आमा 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 लु है,
यस्तो छ है गाइस हाम्रो रक्सी।
बलो भने खरो होइन, खानै पर्दैन क्या। इफ तपाईँहरू रक्सी खानु चाख्नु जान्नुहुन्न भनेदेखि कतिको बलो घर र बलो भनेदेखि धेरै मिठो, यो एकदमै आक्रोशमै मिठो आएको रहेछ साथीहरू।
यो भनेको एक नम्बर हो।
चेक ठ्याक्क जाडो महिनामा यसो भरे झानेर घिउसँग होइन मम्मी, चिसो त के लाग्दै लाग्दैन, चिसोको त परै जाओस् होइन।
झानेर मेथी पड्काएर घिउ लाएर मेथी पड्काएर खान पर्छ, त्यस्तो रुगा मार्की त चट।
च्वाट्टे साथीहरू, यहाँ माइत आएपछि म तपाईँहरूलाई जहिले करेसाबारीमा आउँछु म बिहान सब्जी टिप्नको लागि, मेरो पुकुलाई खाना बनाइदिनु पर्ने। ओहो सिमी पनि फल्न थालेछ साथीहरू, साना साना पोथ्रा लागेछन्।
अनि यता साग पनि मस्तले, यसपालि चाहिँ मम्मीले त्यति धेरै साग नरोप्नु भएको, किनभने साथीहरू अब मम्मी धेरै जन हुनुहुन्न, त्यही भएर यतिले त मम्मीहरूलाई इनफ हो, इनफ इनफ साथीहरू। अनि सबैभन्दा मिठो खाले साग चाहिँ यस्ता साग चाहिँ एकदमै मिठो हुन्छ। यो कालो खाले साग रोप्नु है साथीहरू, तपाईँहरूको घरमा पनि यस्ता हरिया भन्दा पनि यी काला खाले रोपेर एकचोटि, यी काला भन्ने कि के भन्ने, यस्ता रोपेर एकचोटि तपाईँहरू पनि ट्राई गर्नुहोस् त साथीहरू। आम्मो म त मरे, ओए कति धेरै यो, ओए हन के हो लो फर्सी फलेका, ए राम, ए बा, ओए कति धेरै फलेको, लुत्ता जम्ल्या जम्ल्या डबल डबल पो फलेको छ त। आम्बो यता पनि छ। लो म त मरे, अस्ति भर्खरैको होइन साथी, मैले अस्ति भर्खर फल्न लागेछ भनेर देखाएको थिएँ। हेर्नु त साथी कति फलेका, ए राम, ए लो यहाँ पनि, यहाँ पनि, लो यता, ए कता यहाँ पनि फल्या रहन्, त्यहाँ कति धेरै फलेको। साथीहरू म हिजो अस्ति भर्खर माइत आएको होइन, अनि फर्सी पनि यहाँनिर चाहिँ यत्रो भएछ भनेर यहाँ फर्सी पनि रोप्नु भएको छ। मुन्टा भनेर नानीलाई मुन्टा टिपेर लगेर मैले खुवाएको होइन, हिजो अस्ति जस्तो लाग्छ त। हेर्नु त अहिले त फर्सी त लटरम्मै फलेर टिपेर टिपी नसक्नु, खाएर खाइ नसक्नु, गनेर गनी नसक्नु रहेछ। अब यो यतिकै साँच्ने कुरा हुँदैन, यो खाँदै यो मम्मीहरूले अब खाँदै हुन्छ नि, उब्रेको हो नि त यो। ए बा जे होस् म त भन्छु नि, हाम्रो माइतको उयो चाहिँ एकदमै मली छ क्या, माटो चाहिँ एकदमै मली छ साथीहरू है। फल्न पनि अलिअलि फलेछ यत्रोमा हो, यतिमा हेर्नु त धेरै ठुलो पनि छैन, यतिमा। यी साग पनि कत्रो कत्रो भइसकेको छ, साग पनि हेर्नु त खाउँ खाउँ लाग्दो। यो खाले साग चाहिँ मिठो हुन्छ साथी, हेर्नु न यो कालो कालो सागहरू क्या, लफ्राक लफ्राकको कति कलिलो कलिलो सागहरू है। के छ हौ केटाहरू, के साह्रो तिमीहरू ठुला भएका, तिमीहरू पनि अस्तिसम्म हित्रा थियौ, अहिले कत्रा, तिमी त साह्रै मोटाएछौ त। ओइ राते, ओइ आम्मामा उटुस पुटुस छ त हौ, अलि पर जाँदा। आम्बो साथीहरू यिनीहरूले पनि बिहेको यसो भोज खाएर, यो त कति मोटो हौ आम्मा, उता हेर त, डुङ डुङ डुङ। अनि साथीहरू हाम्रो श्रीमान्छीले चाहिँ यो सुँगुरहरू देखेको छैन नि त, अनि उसको रियाक्सन चाहिँ कस्तो हुन्छ लिएर आऊ न यहाँ उसलाई देखाऊँ भनेर म भन्दैछु साथीहरू होइन। अनि बच्चाहरूलाई चाहिँ यस्तो नयाँ नयाँ कुराहरू देखाइराख्नु, उनीहरूलाई चिनाइराख्नु पर्दो रहेछ क्या साथीहरू, नत्र एक्कासी देख्यो भने डराएर आत्तिएर के हो त्यो। हजुरहरूले कति नोटिस के अरे टिकटकतिर पनि भिडियो देख्नुभएको होला, विदेशदेखि आएको बच्चाहरू भैँसीहरू देखेर तर्सेर रुएर त्यस्तो त्यस्तो भिडियोहरू देखिरहेको थियौँ नि, त्यस्तो चाहिँ नहोस् हाम्रो। गुड मर्निङ श्रीवांशी र श्रीवांशीको बाबा,
मर्निङ भन्ने नाची।
Good morning. आऊ त श्रीवांशी, सुँगुर हेर आम्मामा, तिम्रो मावलामा त के के पो छ त सुँगुर, ऊ हेर त। अलिक ल्याउ न, यहाँ ल्याउ न। आम्मै वाइ
डर लाग्यो my lord प्रभु।
त्यस्तो त डराउँछ। आम्मामा नेवारको बच्चालाई सुँगुर देखाएर हेर हेर, ए ए त्यसो नगर डराउँछ, डराइन अहिले त।
जो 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 जो
ए के रहेछ छोरी, के रहेछ?
पाइया हान न, पाइया
आमै यहाँ के हो?
पाइया कुट्ने अरे,
पाइया, लौ पाइया, कहाँ पाइया गर्ने?
पाइया
पाइया यता आऊ नि, सानो हेर्न आऊ त, सानो आऊ आऊ उकुलो आऊ। आमा तिमी जस्तै सानो छ। अनि हेर त,
होइन छोरी,
लो गनाएर
छोरी।
गनाएको छैन, एकछिन बस न, देखाइदेऊ न, के हुन्न हौ, यति साह्रो पनि गनाएको छैन है, मलाई त गनाएको छैन त। अब साथीहरू हामी चाहिँ यो यस्तैमा हुर्केर सानैदेखि यो गन्ध सुँग्दै आएको, यो केही जस्तो पनि लाग्दैन। हुन त यहाँ अब तपाईँहरू पनि नयाँ नौलो त्यस्तै हुनुभयो भने त गनाउनु त गनाउँछ नाखै भाँचिने गरी, तर हामीलाई चाहिँ त्यो गन्धले असरै पार्दैन क्या। गन्ध त गनाइरहेको छ अलिअलि, सुँगुरको लिदी भनिन्छ गनाइ नै हाल्छ, कुनै ठुलो कुरा भएन। अनि रमाइ भयो त अरू बेला नि, तर कहिलेकाहीँ कहिलेकाहीँ देखाइरहेको हुन्छ नि त है, होइन? होइन, छोरीको मामालाई मात्रै के के छ।
जाऊ लु, जाऊ लु, जाऊ। तिम्रो मन जाऊ, तिमीलाई मन छैन।
ओ श्रीमान्छी भन्दा पनि सानोहरू हो यिनीहरू त, तिम्रो भाइहरू।
बढी छाडा, बढी छाडा भन न।
हेर त ओइ सुजन, पा गरिदेऊ सुँगुरलाई, पा गरिदेऊ। डराउँछु अलि भनेको त डराइन,
कराउँदैछ।
नजिक त आयो भने डराउँछ नि। वाउ ऊ श्रीमान्छे भन्दा पनि सानोहरू हो यिनीहरू, ठुलो भएर यत्रो भइसक्यो। हाम्रो पुकेलाई बोक्रेको बोके। यसो कि साथीहरू, सुरुमा उसले यहाँनिर आउँदाखेरि बिरालो देख्यो कि, बिरालो देखेर यस्तो डराइ होइन, अनि बिरालो, अनि त्यस पछाडि बाख्रा त बोका देखि होइन, त्यो देख्दा त झन् डराइ। अनि एक्कासी अब बेलुका भएपछि भैँसी आयो क्या, भैँसी देखेपछि त उसको रियाक्सन यस्तो थियो साथीहरू, त्यो त खिच्ने अब जति बेला पनि अब मोबाइल भिडियो उयो गरिरहेको हुँदैन होइन, त्यो भैँसी देखेपछि त आमा म कत्रो के के देखेँ के देखेँ के देखेँ भएछ उसलाई। अब हामी त हाँस्दा हाँस्दा ल है साथीहरू चलो अब मेरो चाहिँ हेर न सुजन फर्सी कति,
दुईवटा फर्सी लिएर हिँड्यो,
दुईवटा फर्सी अरे, कतिवटा अरे,
दुईवटा फर्सी अलिकति साग बोक्यो।
दुईवटा फर्सी।
नानीलाई हुन्छ नि त अनि
यहाँ हेर न दुईवटा फर्सी सानो, उहाँ हेर त सुजन, उहाँ माथि हेर न जम्ला जम्ला सानो फलेको छ न, के विधि फल्छ फल्छ।
त्यही त
साग हेर न सागमा, खोइ म साग देखाएर आउँछु मेरो युट्युब फ्यामिलीलाई त्यहाँ।
खानुहुन्न रहेछ।
राम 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 न न होइन यो साग त
साग यसपालि मम्मीलाई फ्लेक खुवाइदिएको नि, मम्मीलाई खुवाइदिएको नि, खुवाइदिएको नि यसपालि।
हजुर मम्मीलाई त फ्लपै खुवाइदिनु भएछ साँच्चीकै।
योभन्दा राम्रो थियो मम्मीको पहिला, अहिले चाहिँ मम्मीको सुक्यो, मेरो पहिला।
पहिले चाहिँ उयो भयो हाम्रो मम्मीको
यस्तै थियो, यस्तै थियो नि पहिला।
के अरे पानीले मारेर क्या हो।
माइली हौ,
को माइली? ए राम साथीहरू हेर्नु नै साग त म त नि मरे हो। यहाँदेखि आउनु सफल हुन्छ नु न,
उताबाट आउन, यताबाट उता यताबाट हिँड्दै
कताबाट र त यताबाट आम। ए राम साथी, यो साग देखेर तपाईँहरूलाई खानु मन लागि लागेन भन्नु त। राम राम राम, म त भरे शीत मरेपछि अलिकति म यहीँदेखि लान्छु है नुनु। अँ शीत गएपछि, शीत नगई टिप्यो भनेदेखि त लाई लाग्दो रहेछ नुनु। अनि कस्तो आमामामामा सुँगुरको मासुमा लफरक लफरक पारेर खानु हेर त।
सबै किरा लागिहाल्छ। टमाटर खर्काउनु पर्छ ल पक्कै।
अँ हाम्रोतिर बिहान लक्ष्मीमार्गमा सबैको घरमा रक्सी पार्ने हुन्छ साथीहरू। गुड मर्निङ नुनु, यता हेरिदिनु त लु, यता हेरेर गुड मर्निङ भनिदिनु एकचोटि।
के गुड मर्निङ गर्नु हौ बुढी मान्छेलाई? ल गुड मर्निङ है, गुड morning,
मलाई त भन्न पर्दैन, यहाँ यसो भिडियोमा भन्नु भनेको।
ल ल good morning, good morning, hello, good morning.
भाउजू good morning. खोइ साथीहरू, हामी चाहिँ यहाँ मेरो मम्मी र म दुईजना भएर चाहिँ हाम्रो बारी भ्रमण गर्नको लागि जाँदैछौँ, जहाँ चाहिँ हामीले अस्ति आलु रोपेको थियौँ अनि लसुन रोपेको थियौँ। लसुन रोपेको भिडियो हजुरहरूले हेर्नु नै भयो होइन। अनि त्यो कस्तो भयो त भनेर म निरीक्षणको लागि जाँदैछु। अनि मम्मीले चाहिँ भन्नुहुँदैछ कस्तो भयो अरे मम्मी?
खोइ किनेको
खासै भाका टिप्ला जस्तो छैन अरे?
छैन,
छैन। साह्रै यो दुःखको कुरा पो सुनियो त साथीहरू, साह्रै यो एकदमै। फेरि यता हेर्नु साथी, यहाँ
रोपेदेखि हेर्नु आएको छैन, आज आउँदैछ भर्खर।
यो चाहिँ मैले देखाएको क्या, यो हात्ती क्या साथीहरू, हात्तीले बिगबिगी हुन्छ, फेरि हात्तीको लागि हेर्न थाल्नु भएछ। अनि यहाँ मम्मीको गुनासो के छ भनेदेखि रोपेदेखि हेर्न आएको छैन तँलाई भन्नुहुँदैछ। अब केना आउनु पर्यो, मम्मी हुनुहुन्छ नि हो भन्यो साथीहरू। तर के मलाई मम्मीले अस्ति नै पनि भन्नुभएको थियो यो लसुन पलाउँदैन होला, खासै यसले भागा टिप्ला जस्तो छैन भन्नुहुँदै थियो। किनभने नि साथी, हाम्रो यसपालि लसुन के भयो भनेदेखि त्यो बजारबाट किनेर लिएको थियो क्या, अनि त्यो किनेर लिएको त्यही रोपेको थिएँ, मिक्स घरकोसँग मिक्स गरेर रोपेको थिएँ। अनि मम्मीले किन मिक्स गरिस्, त्यो बजारको त पलाउँदैन भन्नुहुँदै थियो, नभन्दै पलाएन अरे।
अब जेसुकै होस् के गर्नु, अब ठिकै छ, फले खाउँला नफले ठिकै छ।
मेरो आलुलाई खिसी गर्दै थिइस् हेर, मेरो आलुलाई खिसी गर्दै थिइस् हेर, मेरो आलु।
आम्मा के भन्नुभएको? आम्मामामामा साथीहरू आलु त हो
यो पहिलेको चाहिँ उम्रेको थियो भने यत्तिको हुन्छ यो।
यत्रो हुन्थ्यो है।
यो पहिलेको त एक दुईवटा पानी नजमेको ठाउँको चाहिँ हो यो।
ए अनि मजाको भएछ त नि मम्मी। हो साथीहरू हेर्नु न आलु, आम्मामामा कत्रो।
हाँसिदिँदै थिइस् नि त तैँले,
ए कसरी हाँस्छु हौ, म चाहिँ हाँसेको हो र यस्तो भएछ।
खाइसदिएको कि जस्तो लाग्यो क्या मलाई।
खाइस् अँ
मैले उ लगाइदिएको
गोड्नुपर्छ होला मम्मी,
अहिले त किन गोड्नु नगर्नु।
अलि बेला भएको छैन।
अह
यो लसुनले के भाका टिप्ला त साथी?
टिप्छ टिप्छ ठुल्ठुलो,
होइन मम्मी पलाएको छ नि हौ, के भन्नुभएको?
तर त्यति साह्रो पलाएन क्या, कतै कतै पलाएकै छैन।
होइन पलाएको छ त, यहाँभन्दा बाकुलो चाहिँ कति पलाउनु मम्मी, रोपेकै यतिको हो। अनि के भन्नुहुन्छ हौ मम्मी? टिकटकमा देखेर
टिकटकमा देखेर यस्तो जुसहरू लगाइदिएको मैले पनि।
के हुन्छ अरे यो यस्तो जुस लगायो भने चाहिँ के भन्दै थियो हो?
मल हुन्छ भन्थ्यो,
ल साथीहरू, तर
मल हुन्छ, भित्र चिसो पनि रहन्छ अरे क्या। अजिलाई अजिलाई भन्थिस्, अब त तिउन तरकारी पनि खोज्नु छोडिस् त। अजिलाई त अजी छैन होइन।
अब त्यस्तै हो साथीहरू। अब पहिले पहिले चाहिँ म उता सबै कुरा किन्न पर्छ नि त, यस्तो राम्रो पनि पाइँदैन। अनि आएको बेला सधैँ अजीलाई पनि लगिदिन्थेँ। अब अहिले खासै मावलातिर नि गइन्न अजी नभएपछि, त्यही भएर अब यस्तै छ। अब त कुरै नगरौँ, त्यतातिरको बाटोमै नजाऊँ, हामी पनि जाने बाटो त्यही हो, ढिलो चाँडो मात्रै हो।
यो खालको पनि यो सबै कस्तो मिठो पो हुन्छ त।
अँ हो मम्मी, यो त हामी झार भनेर फ्याल्थ्यौँ कि, तर यो त साह्रै राम्रो पो अरे त के साथी।
अँ यो राम्रो अरे।
यो के साथी, यो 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 हो, यो पनि खाने हुँदो रहेछ।
अँ हो, त्यो त नलाने होला कि लाने?
लाँदिन हौ। ए हेर्नु न कस्तो राम्रो छ यो लट्टे। लट्टे टिप्दैछु।
अँ सब्जी त खाँदैन।
नानीलाई चाहिँ यो लट्टे राम्रो हुन्छ नि त, खुवाउनु पर्छ। यता बाउ छोरी पनि लिन्टिङ लिन्टिङ आउनु भएछ। वाइ ल छोड्दै उसलाई पनि, लु छोड्दै छोड्दै बारीमा खेलोस् माटोहरू, अलिअलि माटोहरू खेल्नुपर्छ, ढुङ्गा माटो खेल्नुपर्छ। बाबासँग आऊ ल,
नो त्यता नजाउ न भन्छु, फेरि त्यतै जान्छ।
उखाल्नु पर्यो नि त, उसले विजय गर्नु पर्यो।
यता चाहिँ खेल न, यता चाहिँ झार चाहिँ उखाल्दैन। यो मुलाको पात उखाल्नु खुब बल गरिरहेको छ अघिदेखि।
भइहाल्छ त, भर्खर रोप्दैछ हाम्रोतिर आलु। लु है सानो नखाऊ है, लु
खायो अब खाइ त हाली। आऊ आऊ आऊ
आऊ ल, आऊ बाबासँग आऊ। अहिले अहिले बाबाले छाडा बनाइसक्यो कि पुकेलाई? पुकेलाई बाबाले छाडा बनाइसक्यो कि? केटाकेटीहरूलाई यस्तो माटोहरूमा खेल्न दिनुपर्छ साथीहरू, खान चाहिँ दिनु भएन, त्यो चाहिँ हेर्नु पर्यो है। सानो हेर आम्बो, ओइ त्यो त दारा छ सुजन, दारा छ त्यो नगर, त्यो त उयो हो क्या। अँ केटा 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 हो, वीर क्या, वीर वीर नामै वीर।
बडेल बिर्की बियो
यहाँ ल्याउ न, ओइ यहाँ फर्सी, फर्सीलाई त यसले देखाउँदा केही हुन्न होला है कि कुन छ हौ साथीहरू? यता पनि फर्सी रहेछ क्या। आम्बो साथीहरू म चाहिँ टिपेँ त, यस्तो राम्रो साग देखेपछि त कस्तो नलोभिने भाइ। न न ठिक्क टिप्ने बेलै भएको रहेछ यो साग त, धेरै उयो भइसकेछ। न न
छाट्ने बेला भएछ।
छाँट्ने बेला पैसा खसो कहाँ हराउनु भयो त?
ए
हजुर
बिहान अरे।
अब बिहान बिहे घरमा गइराख्नु भएको थियो। अब पक्र त 1000 रुपियाँ अरे। यो साग नटिपेर नि नुनु, माथि माथि उयो आइसकेछ। यस्तो पनि निकाल्नु पर्छ नि त, जति साग भन्ने त जति टिपो उति निक्लिन्छ नि त, जति टिपो उति मिठो राम्रो भएर आउँछ।
पुग्छ दुईजनालाई।
दुईटा बोटदेखि टिप्दाखेरि यत्रो निक्लिन्छ। अनि
बाई फर्सी एउटा लगौँ ठुलो खाले, न त फर्सी यहाँबाट बेच्न लगौँ त हाम्रो अगाडिको भाइकोमा, न त फर्सी यहाँबाट बेच्न लगौँ त हाम्रो अगाडिको भाइकोमा।
बहुत ही बढ़िया।
ए अँ है साँच्ची। मम्मी कहाँ जानुभयो? मम्मीको पैसा हरायो अरे, हेर न फेरि। कहाँ हराउनु भयो त हौ? कहाँ चाहिँ हराउनु भयो त?
कहाँ हरा?
कुन लाने अरे पुकु?
यो लामो लामो।
अनि बेच्नको लागि त्यहाँ सम्पर्क गराइदिन्छु, 10वटा जति रहेछ नि
आहा, बेच्ने त नबेच्ने।
त्यहाँ एउटा हाम्रो
मित्रलाई दिँदै सकिन्छ।
काट्नुपर्छ कि प्र्याक्कै भाँचिन्छ।
भयो। साथीहरू, यो चाहिँ रहेको छ फर्सी। बच्चाहरूलाई यतिखेर यतिको जे होस् बच्चा हरियो सागपात पहेँलो फलफुल त त्यसै पनि एकदमै राम्रो हो होइन। अनि झन् यसरी घरको अर्ग्यानिक आफ्नै हातले फलाएको, झन् मल पनि एकदम अर्ग्यानिक मल, रासायनिक मल कुनै पनि प्रयोग नगरिकन बनाए यो उत्पादन गरेका यी हाम्रा सागसब्जीहरू त लु सुँगुरलाई नै लगाइदिनु मम्मी, देखाइदिनु दाइलाई, सुँगुरलाई लगाइदिनु, सुँगुरलाई नै लगाइदिनु।
बनायो भने
अनि त्यस्तो खाले सब्जीहरू भनेको त एकदमै राम्रो स्वास्थ्यको लागि, खानको लागि। अनि जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले टक्कसँगले यी हाम्रो उयो पनि लिइसकेँ, साग पनि मैले नुनहरूकोदेखि। अनि यहाँ देख्न सक्नुहुन्छ, अलिक नजिकदेखि ल्याउनुहोस् त, हेर्नुहोस् त यो होइन कस्तो कस्तो खालको खाने होइन, कस्तो कस्तो खाने।
म एउटा पाक्नु आँटेको छ बिउको लागि।
त्यो चाहिँ बिउको लागि हो।
यो त पहिलेको घरकै हो।
मम्मी यो कहाँ घरकै बिउ होइन त
यो हिउँदे हो नि त हौ, हिउँदे फर्सी।
है? अनि मम्मी मैले पनि उहाँ घरमा रोपिरहेको छु त फल्छ त
हिउँदे हो कि होइन नि?
है?
हिउँदे हो भने फल्छ यो खालको, यो खालको होइन भने फल्दैन।
अँ अस्ति यहीँदेखि लगेको, त्यो अस्ति लगेको थियौँ नि हो।
कुन? ए त हिउँदे नै हो,
त्यसो भएदेखि माथि रोपेको छु गमलामा, गमलामा भर्छ।
फल्छ।
ल साथीहरू, अब चाहिँ हामी घरतर्फ प्रस्थान हुनुपर्ने, घर जानुपर्ने साथी है, किनभने सुजनको उहाँ बिजनेस मार्नु लाग्यो मलाई मेरो बुढाले।
चौपट भइसक्यो।
मेरो वहाँनिर अर्डरहरू आइरहेछ, सामानहरू देखाउनु पाएको छुइनँ त्यहाँनिर भनेर मलाई यहाँ कराएको कराइछ। अनि सो धेरै नै उयो पनि भइरहेछ होइन, इन्क्वायरीहरू पनि आइरहेछ। अनि हामी चाहिँ जाँदैछौँ अब घर जाने है त। बाजेलाई बाई, उता बाजेलाई राम राम छोडेर जान्छु भने बाई गरिदियो, बाई बाजे बाई, बाबा गयो मामी। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। अनि हाम्रो छिमेकी आन्टीलाई पनि देखाऊँ न कति राम्री। कति भन्नु त, कतिवटा बिहे खाएर आउनुभयो अरे यो महिनाभरि? कतिवटा भ्याइसक्नुभयो? अझै बाँकी छ। साथीहरू बिहे चाहिँ सबैलाई लागेको रहेछ। सेवा साथीहरू नमस्ते अनि welcome back to my मेरो युट्युब च्यानल एगेन। बिचमा आएर फेरि सुन त कता यहाँ भिडियो स्टार्ट गर्दैछ भन्नुहुँदैछ होला साथीहरू। अनि आजको दिनको भिडियो चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। अनि मैले चाहिँ यो बिचमै लगाएँ। अनि हिजो चाहिँ हामी उता, हिजो चाहिँ मैले भ्लग हालिनँ नि त साथीहरू। हिजो चाहिँ हामी उता माइतदेखि यता आयौँ। अनि घरको कामहरू प्लस अनि हजुरहरूलाई पनि जिज्ञासा लागेको होला साथीहरू है, सुन्दाहरूले बिजनेस स्टार्ट गरिरहेको थियो क्लोथिङहरूको, बच्चाहरूको के भयो कस्तो चलिरहेछ भनेर हजुरहरूलाई पनि पक्कै नै जिज्ञासा लागेको होला होइन, लागिरहेछ होला। अनि हजुरहरूले धेरैजनाले अर्डर गर्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि हामीले कति कुराहरू त अब हजुरहरूलाई पुऱ्याउन सकिएन, अनि त्यसको लागि सरी होइन। अनि यस्तो अलिकति अब हामी चाहिँ अब नयाँ नयाँ भयौँ, कसरी कस्तो भन्ने कुरा ठ्याक्क एकैचोटि अलिकति गाह्रो पनि हुँदो रहेछ क्या साथीहरू होइन। अनि कुनै पनि कुराहरू अरूले सिकाएको भनेको भन्दा पनि जबसम्म त्यो कुराहरू आफूले गरिँदैन तबसम्म चाहिँ त्यो कुरामा अलिकति पूर्ण ज्ञान नहुँदो नै रहेछ क्या। हामीले पनि अर्कै तरिकाले माइन्ड मेकअप गरिरहेको थियो, अरूले गाइड गर्दाखेरि यस्तो हुन्छ भनिराख्नु भएको, गर्दै जाँदाखेरि अलिक उयो हुँदो रहेछ साथीहरू। अनि त्यसैको व्यस्तताले गर्दाखेरि पनि हिजो भिडियोहरू हाल्न पाएन साथी। अनि अहिले चाहिँ हामी यता सुजन र म चाहिँ उता जानु लागेको, इटरी जानु लागेको छौँ साथीहरू। अनि के हो मेरो बुढा त आजकल खोइ मलाई मार्क्स यत्तिको चाहिँ बुढा हुनु पऱ्यो, खोइ आम्मा यत्तिको चाहिँ बुढा हुनु पऱ्यो। के हो चिन्नु, बुढी चिन्नु छोड्यो है के हो?
को बोल्नुभएको? पस्नु न, पठाऊ।
आमै पठाउ हो, पठाउमा यस्तो राम्रो यस्तो ह्यान्डसम मान्छे अनि यस्तो राम्रो गाडीमा पठाउ गर्नुहुन्छ तपाईँ भनेपछि त ग्राहक त मालामाल। कति हो कति?
त्यस्तो होइन, हजुरहरू जस्तोको ड्रिम हुन्छ नि त बाइक चढ्नु, त्यही भएर मैले त्यो ड्रिम पुरा गर्दै हिँडेको।
ए ए भनेपछि म तिम्रो पठाउ। ओइ साक्षी मीनाक्षी आइ भन। हाई साक्षी, सेवा गर, सेवा। ल अहिले मैले हरचोटि यो बाटो हिँड्दाखेरि मैले भिडियो बनाइरहेको हुन्छु नि त है। अनि अहिले चाहिँ यो बाटोको कामहरू गरेको देख्दाखेरि चाहिँ एकदमै छिटो तीव्र गतिमा भइरहेको जस्तो मलाई महसुस भइरहेछ। अब केही महिनामा सम्पन्न हुन्छ जस्तो छ नि सुजन है। त्यस पहिले पहिले त्यस्तो हेर्दाखेरि क्या साथीहरू कहिले बन्छ वाक्क दिक्कै भइसक्यो भन्ने जस्तो हुन्छ नि त, बने पनि हुन्छ भन्ने जस्तो। अनि मिलै सरेको देखिँदैन थियो, तर अहिले टक्क यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले कामहरू भइरहेछ। भन्दा नि हामीलाई अहिले इटरी जानको लागि लगभग 35देखि 40, कहिलेकाहीँ अहिले बाटो यस्तो छ 45 मिनट पनि लाग्छ होइन। पछि यो पुरै 8 लेन होइन त बुढा भएपछि चाहिँ लगभग त्यस्तै 10देखि 12 मिनटमा पुगिन्छ होला। त्यो भयो भनेदेखि हाम्रो समयको पनि बचत भयो, समय सदुपयोग भयो, कामहरू छिटो भ्यायो होइन। अब अहिले चाहिँ यता घुम उता घुम यता उतापट्टि यस्तै छ, अनि त्यही भएर अलिक बढी टाइम लाग्छ। लडी है। अनि यो रोड ठुलो भयो भनेदेखि जामहरू पनि पर्दैन, सुइँ हुन्छ नि त। पहिले पहिले कहीँ कहीँ एकजना दुईजना काम गर्ने देखिन्थ्यो भने अहिले चाहिँ मस्तले भइरहेछ है साथीहरू हाम्रो महेन्द्र राजमार्ग। साथीहरू हामी चाहिँ यहाँ इटरीको यस्तो गल्ली गल्ली चप्पा चप्पा हिँडिरहेको छौँ। म र मेरो स्वामी मेरो बुढा हामी के खोज्दै हिँडेको यसरी हो इटरीमा?
हामी
के खोज्दै?
सामान खोज्दै।
इटरीको मार्केट के कसो छ त होइन, अनि कस्तो सामान पाउँदो रहेछ त इटरीमा, यसो जाऊँ न त भनेर आएको साथीहरू। अब मलाई नै मन नपरेको कुराहरू त हजुरहरूलाई कसरी मन पराएर मैले उयो गर्नु। हामीले चाहिँ ल कुद्दैछौँ, यत्तिकै दिन भइरहेछ। जस साथीहरू मैले सबैजनाको लागि बच्चाहरूको लागि लुगा खोज्दा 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 हेर्दा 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 म यस्तो ठाउँमा आइसकेँ त्यहाँ, जहाँ चाहिँ मैले मेरो लागि एउटा यो गरेको यो किनौँ भनेको मेरो बुढा नाक खुम्चाउनु थाल्यो।
घरभरि छ त अनि, पोहोर सालको त्यत्रो छ त अनि किन लानु भनेको मैले, मेरो भनेको कारण त्यो हो।
तिम्रो पनि त्यसो भने घरभरि छ त सबै कुरा,
अनि मैले किनेको छु त,
अनि एउटा लुगा मैले किन्दा तिमीलाई किन त्यो पुतपुती धुवा उठेको टाउकोदेखि?
किन किन्नु त घर
व्यापारी भएपछि यस्ता हुँदा रहन् मान्छे। हेर्नु साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ म आमाहरूलाई पनि बेच्नु पर्यो भन्दैछु लुगा, बच्चाहरूलाई मात्रै होइन आमाहरूलाई पनि बेच्नु पर्यो भन्दैछु। सजिलो हुन्छ कि लाउनु। हेर त तातो, तर यस्तो तातो लाउने सिजन पनि आएको छैन नि हाम्रोमा।
न।
छैन, राम्रो देख्दैन
कस्तो नराम्रो देखेको।
गाइस, मलाई राम्रो देखेको छैन भन्नु त।
अँ छैन, कस्तो नराम्रो देखेको, छ्या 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 छी। यो नलाउँदैन।
अङ्कल कस्तो नराम्रो देखेको छ अरे हेर्नु त, के भनेको यस्ता बुढासँग बिहे गरेछ अङ्कल, हेर्नु त।
ए बुढो कि भयो तर तपाईँले त मिलाएर नराम्रो नराम्रो देखिएको छ, राम्रो राम्रो छ कि, तर के त राम्रो देखिएको छ क्या, त्यो प्यान्टसँग नभएर त्यस्तो नभएको।
म नराम्रो देखेँ। ए अर्को सेट लगाएपछि
अरू भेस्टमा लाएर सेटमा लाएर राम्रो देखिन्छ।
कति यस्तो राम्रो लुगा छ कस्तो
अहिले तिनीहरू बेच्न त्यो हजारमा हाल्दै भने नेपालहरू त्यो बहिनीहरू ल त बिस बिस लिएर गयो अहिले।
है अनलाइनमा है।
अँ
अनि
ल
800 दिएको बुनाइले
देख्यौ नि यस्तोहरू होलसेल
होलसेल दामै हो। त्यो लाँदा चाहिँ राम्रो देखिन्छ तपाईँलाई, त्यो प्यान्टमा सुट नभएर त्यो लगाइहाल्नु नि, तीमाथि जुत्ता खोल्नु पर्दैन,
अँ लु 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 जाउँ।
यहीँ लगाइहाल्नु अरे क्या दाइ।
ल्याएर ल्याएर हिँड यतिको भयो तर ल्याएर हिँड,
जुत्ता माथि लगाइहाल्नु नि,
दाइ अब दाइलाई लगाइहाल्नु।
ल्याएर हिँड अनि
यस्तो नसुहाएको अरे के भनेको मेरो बुढा।
त्यो प्यान्टमा लगाएर नसकेको अहिले राम्रो देखिन्छ।
लु।
हो
अँ म यहाँ म मोडल भइसकेँ उहाँहरूको लागि, मलाई भएपछि फिक्स भइसक्यो उहाँहरूको लाने हो।
प्यान्टमा ला यता पनि छ मान्छेहरू लग्यो।
छैन
अँ
त्यो खालको मेरो बुढा त। ए सजिलो छ क्या लाउनुको लागि।
लाउनु चाहिँ धेरै कम्फर्टेबल हुन्छ क्या, टाढामा लाँदा हुन्छ।
यसो गर न,
छोराछोरीलाई किनिदिने कुरा छैन, आफू बुढाबुढी जाने
छोराछोरी छन्
दुध दुईवटा छ
ल।
छैन होला।
अब। ल यो यहाँ हेर्नु, यी कान्छी छोरी हो यो, यी कान्छी छोरी।
यस्तो कन्ने केटी देख्नुभयो मलाई?
देखाउनु पर्दैन त हौ।
कसलाई पत्याउनु त अनि।
साथीहरू हामी चाहिँ क्या आज इटरी आएको भनेको त्यही मैले भनि नै गएँ, यसो मार्केटहरू के कस्तो छ बुझौँ न त होइन। अब अरूले भनेको भन्दा पनि आफू नगइकन आफूले जब खुदै गएर नबुझिकन बुझिँदैन क्या। अनि हामी चाहिँ अब यतातिर पनि हाम्रो इटरी पनि होलसेल मार्केट, ठुलो होलसेल मार्केटै हो नि त। अनि साथीहरू है, अनि हामी पनि अब आएको लौ न त कस्तो के रहेछ भनेर बुझ्नको लागि आएको साथीहरू। अनि हामी पनि लुगाहरू लगेर जान्छौँ होला भनेको त यी हामी त खाली नै आयौँ है साथीहरू। यहाँ हेर्नु, यहाँ मैले एउटा लुगा किनेर आएँ जुन चाहिँ एकदम सजिलो रहेछ क्या। अनि मैले के अरे घरमा बस्न ओर्न नानीसँग सजिलो हुन्छ, राति सुत्न ओर्न सजिलो हुन्छ, एउटा मात्रै किनेर आएँ साथी। अनि आफू यसो व्यापारी भएपछि त आफूलाई पनि लोभ पो लागेर आउँदो रहेछ भाइ। ओहो, हामीले एउटा लुगाको लागि यति यति धेरै दुःख गर्छौँ, त्यो बेच्नको लागि हामीले यति धेरै दुःख गरेको हुन्छ। हामी फुत्तै किन्नको लागि अलिकति त्यस्तो पो फिल भयो मलाई। ओइ सुजन, त्यस्तो पो फिल भयो त।
हुँदैन हुँदैन।
तिमीले किन्न नदिएर हो नि। अनि हामी चाहिँ अलिकति त्यही हो, मलाई चाहिँ क्या जस्तो तस्तो भन्दा पनि अलिकति क्युट टाइपको, अलिक राम्रो वाउ टाइपको होस् न, त्यस्तो भयो भने मात्रै बेच्ने होइन, अब राख्ने। हामीले बिजनेस स्टार्ट गऱ्यौँ नि, जस्तै अब बच्चाहरूको कपडाहरू हामीले अलिअलि गरिरहेको छौँ होइन। अनि हामीले मेन चाहिँ होइन साथीहरू, अझ किन चाहिँ हामीले यो गर्न मन लागेको भने नि साथी, हाम्रो भिडियोहरू हेर्नुहुन्छ हजुरहरूले है, टाढा टाढादेखि कहाँ कहाँदेखि हामी देश विदेशबाट हेर्छौँ। अनि अझ यसरी हामीले व्यापारहरूमा गऱ्यौँ भनेदेखि अझ बढी नजिकिने सम्बन्ध वातावरण भयो नि त साथीहरू है। अनि कति धेरै मेरो युट्युब फ्यामिलीहरू नै सबैजना अब मेरो युट्युब फ्यामिली मेरो भिडियो हेर्नुहुने नै हुनुहुन्छ है। अनि उहाँहरूको रेस्पोन्स पनि जे मैले सोचेर मैले गरेको थिएँ त्यही रेस्पोन्सहरू पायौँ क्या साथीहरू। अनि खुसी लाग्यो त्यही हो। अनि अब मलाई चाहिँ क्या ठ्याक्क कुनै पनि बच्चाको अब सुरुमा त अब हामीले कति कुरा जानिएन, त्यही पनि अब ल्यायौँ होइन। अनि अहिले चाहिँ अब ठ्याक्क आँखामा पर्ने खालको राम्रो वाउ खालको ल्यायौँ होइन, जुन चाहिँ हजुरहरूलाई पनि दिन सकौँ भनेर यसो हामी इटरी मार्केटतिर गएको साथीहरू। अब इटरीमा के गर्नु हेर्नु न, मैले यो बाइकमा छु अनि मैले एउटा यो स्वेटर लगाएको छु, यही गर्मी कस्तो भारी भइरहेछ के, अनि जाडो आएको छैन साथीहरू। अनि लुगाहरू पनि खासै त्यस्तो झरेको छैन, त्यस्तै त्यस्तै भन्ने कुरा अब सबैतिर रित्तै फर्केको साथी। अब के गर्नु, अब सधैँभरि सोचे जस्तो हुन्न। अनि धेरै बेर पनि हामीले यो नघुमेको के साथीहरू, किनभनेदेखि उहाँ नानी एकछिन तै त हो, हेर्नु न अब हेरिदिनु ल भनेर दिदीलाई छोडेर आएको छौँ। अनि त्यही भएर धेरै घुमिनौँ, फर्किँदैछौँ है साथीहरू। टोपी यति धेरै बेचेँ होइन, लास्टमा मेरै नानीको लागि टोपी चाहिँ म फेरि अर्को बनाउँदैछु साथीहरू, मेरो आफ्नै डिजाइनले म टोपी अब म के गर्ने उत्पादन गर्दैछु दाजु म होइन साथीहरू। अरूले उत्पादन गरेको धेरै बेचियो, म आफ्नै कपडा गरेर उत्पादन गरेर म बेच्छु साथीहरू। सुरुमा चाहिँ सिम्पलको लागि चाहिँ मेरो नानीलाई लगाइदिउँ न होइन सुजन, के थाहा भरे मार्केटमा छाप छाप्ती है कपडा।
काका 5100 हुन्छ कि?
के टोपी भन्छ अरे त्यसलाई?
त्यसलाई त्यो फुर्के टोपी भन न, फुर्के।
फुर्के टोपी है, फुर्के टोपी नै भन्ने।
मा खोला हो कि सिलाइ हो कि सबै रेडी
अनि जसको लागि चाहिँ खोइ अर्को दाजु उतो पनि पिङ्क पनि निकालिदिनु त। यो चाहिँ फेरि जेन लेडिजको लागि मात्रै भयो, यो चाहिँ केटाकेटी दुवैलाई हुन्छ। मेरी छोरी केटा केटा जस्तो पनि देखिन्छ, केटाको लुगा लगाइदियो भनेदेखि छोरा भन्छन्, भनेपछि यो कलरले पनि उसलाई सुहाउँछ। साथीहरू म चाहिँ मार्केटमा फुर्के टोपी लिएर आउँदैछु होइन।
ओके।
अनि एउटालाई आधी मिटर हो नि त दाजु,
आधी
एउटालाई आधी मिटर भनेपछि एकचोटि ट्राई गरौँ न, एउटा मात्रै गरौँ, अनि राम्रो भयो भनेदेखि कस्तो हुन्छ, राम्रो भयो भनेदेखि फेरि छँदैछौँ हामी।
पातलो खालको टक्क तपाईँलाई 8 साइजको 1400 रुपियाँ
ल आज चाहिँ आधी मिटर गरौँ।
ठ्याक्कै निलो भएको
घेर हालेको हुन्छ।
साथीहरू हामी यहाँ डिजाइन गर्दैछौँ, डिजाइन।
अनि यहाँ पनि हजुर नमस्कार नमस्कार।
हाई भनिदिनु न मेरो भ्लगमा हजुरलाई। उहाँ चाहिँ एकदमै मेरो भ्लग पहिले विदेश हुँदाखेरि हेर्नुहुन्थ्यो अरे, मेरो खुब प्रशंसा गर्नुभएको थियो। अब विदेश भइन्जेल मात्रै हेर्नु हुँदो रहेछ तपाईँहरू सबैजना नेपाल आएपछि।
होइन, यहाँ मैले त यहाँ पनि हेरिरहेको छु।
होइन यस्तो हुँदो रहेछ कि प्राय विदेशमा चाहिँ अब एउटा ड्युटी टाइम भयो होइन,
हेर्नुहुन्छ।
हजुर
अनि ड्युटी सकेर आएपछि ठ्याक्क एउटा त्यो टाइमिङ मिल्यो नि त होइन।
हजुर।
तर नेपालमा त अब के हुन्छ त, त्यो यता पनि भ्याउनु पर्यो उता पनि भ्याउनु पर्यो, इष्टमित्र नरनाता घरको काम भनौँ, बुढे बालबच्चा त्यतै भुलिँदो रहेछ। अनि धेरैजनाको यो मैले मेरो रेगुलर भिडियो हेर्नुहुने पनि नेपाल आइसकेपछि चाहिँ लु बहिनी
तर
यहाँ आएपछि चाहिँ त्यति धेरै
अँ
हेर्नुहुन्छ,
टाइम दिन चाहिँ नपाइने त्यो हुन्छ।
हो त्यो हुन्छ क्या।
अब उहाँ हुँदा चाहिँ अलिकति फ्री टाइम हुन्छ नि त,
हजुर
हेर्न चाहिँ हेर्नुहुन्छ।
यस्तो हुन्छ। अनि यो चाहिँ अगाडि पनि हुन्छ होइन,
खोइ रातमा पनि हेरेको देख्छु,
धन्यवाद।
यस्तो खालको हुन्छ कि
दिनमा पनि हेरेको देख्छु।
हजुर
यहाँबाट सट्ट यस्तो आएको हुन्छ, यहाँ माथि चाहिँ धार जस्तो हुन्छ कि यस्तो, त्यो अर्को खालको।
ए अँ
अनि अर्को चाहिँ अब मैले यो बुट्टा बनाउनु जानिनँ कि
नर्मलै बनाऊँ न, नो होइन नर्मलै चिटिक्क खालको।
होइन हौ, यस्तो मुजा मुजा खालको हुन्छ हौ त्यो, कस्तो भन्नु।
यो अर्को चाहिँ अब यहाँबाट
यो पो
यो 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 कुखुराले उधिनेर सकिगयो, नसक्ने पऱ्यो अङ्कल। जम्मा बारीमा फल्छ होला 200को होइन 500को सब्जी होइन, त्यति बारीको लागि मैले कति कति खर्च गरिसकेँ। कुखुरा काट्न नि माया लाग्छ क्या फेरि अङ्कल। अब कता बोलाउनु यसलाई 300 होइन त, कत्रो छ एकचोटि हेर्नु त, त पुग्दैन, बाँड्नै पर्छ। मतलब कति लामोसम्म छ यहाँदेखि पोलसम्म पुग्छ? ए त्यसो भए त
राम
डोरी चाहिन्छ, चाहिन्छ भने चाहिँ
माथि छ त। होइन अर्को त्यो त्यत्रो डोरी घरभरि छ, त्यही माथि पिङवालाको होइन, प्लास्टिकै डोरी छ।
कुन डोरी यस्तो छ होइन?
अँ
कसरी यो चाहिँ मिटरको अङ्कल? 100 रुपियाँ। यतिलाई छ है? ए यही लैजाउँ न त्यही होस्।
घरभरि छ अहिले।
अन्त नि लु देऊ पैसा त्यसो भए। यत्र आँखाले हेरिगयो बुढोले, राम्रै गरौँ भनौँ, यत्र यत्र आँखा पल्टाउँछ नि, के भयो मेरो बुढालाई कुन रोग लाग्ला, खर्च गर्न भनेपछि मरे मान्न छोडो। के भयो?
साथीहरू अघि 100 रुपियाँको डोरी लिएर आएको हुने रहेछ, यो 100 चोटि भने खाने सक्नु पऱ्यो कि म त।
त्यही भएर नजान्ने हो भनेदेखि अर्को कुरा सुन्नुपर्छ भनेर भनेको के मैले।
मलाई के थाहा थियो यस्तो कटिङ
कति घन्टा भयो भन त? बिहानदेखि गरेको
बिहान चाहिँ होइन, अघि दिउँसोदेखि 10 मिनट
कति घन्टा भयो? 4 भइसक्यो, 5 भइसक्यो।
के भयो त नि, बुढाबुढी टाइम पास गफ गर्दै।
टाइम पास यहाँ घरमा कति काम यो गर्नु भने मैले भने 100 रुपियाँको लोभ नगर, यो 100 रुपियाँ किन सुन्नु पर्दैन कि आफूले भनेको उयो जान्नु कि अरूले भनेको मान्नु भनिन्छ नि।
लु भयो 100 चोटि नै सुनिसक्यो ठिक।
आफू जिद्दी भनेको भएपछि यस्तो हुन्छ। यहाँ हेर्नु न, अब यत्रो चाहिँ कहिले छिराइसक्छौ त्यहाँ भन त आफै,
लु हेर त त्यो किन त्यस्तो गरेको अब ल।
अनि कसरी छिरिसक्छ यत्रो चाहिँ?
अनि अहिले कति तिमीले कसरी छिराएको तिमी
अब यसरी होस्, डाइरेक्ट यसो गरेर गरिदिनु। अब त्यो त्यसमा पनि त छिर्दैन, त्यो डाइरेक्ट डोरी चाहिन्छ। भन्नु त भाइ
भइरहेको काम के तिमीले बिगारेर ठुलो ठुलो कुरा नगरिरहेको अहिले
हमारे यहाँ ऐसा ही होता है।
भइसक्यो त्यो।
कसरी हुन्छ भन त? यो डोरी यसरी उयो सुइँ सर्छ,
अनि यहाँ सार्दै थियो त्यसरी।
कति रात बित्दैन, दिन त बित्यो रात बित्दैन। कसरी चाहिँ गर्दो रहेछ हेर्छु नि म पनि।
ए अर्को डोरी छ त्यही सुत्ने लिएर आउला होस्।
तिमीलाई त नैतिकताले दिन्छ त किन्नु भन, नैतिकताले दिन्छ भने किन्नु।
माथि छ अर्को छ सुत्ने होइन, मलाई के थाहा त्यस्तो म अल्दिनँ त्यस्तो हुन्छ भनेर थाहा।
अनि अलिकति मैले भनेको त तिमीलाई डोरीले पुग्दैन भन्ने यस्तो हुँदैन, यो सजिलो छैन भनेर मैले तिमीलाई भनेको त।
हेर न के के गर गर
दिनभरि बढाउनु।
यो डोरी त के के गर्यो तिमीले भयो त्यता र उति हेर नि।
साथीहरू अब यो कामहरू भनेको जब नानी सुताइन्छ अनि तब चाहिँ अब छिटो छिटो गरेर गर्नुपर्ने हुन्छ नि त। अनि मैले भने तिमीले सोचे जस्तो हुँदैन, डोरी लानुपर्छ। त्यहाँ कृषिको अङ्कलले पनि भन्नुभएको डोरी लानुपर्छ, यो सर्र एक लाइन हुनुपर्छ अनि मात्रै हुन्छ भनेर भन्नुभएको। घरभरि डोरी छ बेकारमा भनेर ए काहीँ नभएको भएर उहाँ गऱ्यो, बाठो पाट्ने बाठो भएको मेरो कुरा नसुन्ने होइन। अनि यहाँ अहिले यहाँ यति यो टेम हुन्छ नि त, यति धेरै हुन्छ यो झमेला, यो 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 गर्नको लागि अहिले कति भयो भन त?
अनि
तिमीले कहिले काहीँ बुढीले भनेको कुरा मान्नु पर्दैन, सुन्नु पर्दैन। यो कि साथीहरू, यो सुजनले कि जहिले पनि उसलाई के हुन्छ भनेदेखि मैले भनेको कुरा उसलाई जिद्दी गर्नै पर्ने होइन, मेरो एगेन्स्टमा जहिले जानुपर्ने, मसँग झगडा गर्नै पर्ने।
होइन होला, के हो?
अनि त्यस पछाडि लास्टमा आएर अनि उसलाई त्यो तिम्रो उसले पनि दिन्छ भन त। अघि त्यो डोरी किन्दाखेरि कस्तो भएको थियो?
म त केही सुन्दिनँ अब, सुन्दिनँ नि बोल्दिनँ पनि।
अनि लास्टमा चाहिँ तिमीले भनेको सही रहेछ, त्यही गरेको हुन्छ अनि रिग्रेट हुन्छ क्या जहिले। आजको मात्रै कहानी हो यो, भन त।
म तिमीले
कि तिमीलाई बुढी भनेर बुढीले भनेको कुरा सुन्यो भनेदेखि चाहिँ पुरुषको उयो हुन्छ, इज्जत जान्छ भन्ने हुन्छ। तपाईँको पनि त्यस्तै हुन्छ भाइ?
नै।
बुढीले भनेको कुरा सुन्नुहुन्छ कि हुन्न? जुन पुरुषले बुढीले भनेको कुरा मान्दैन त्यो पुरुषले के अरे धोका उयो पाउँछ, दुःख पाउँछ। जुन पुरुषले बुढीले भनेको कुरा मान्दैन, घर परिवारले भनेको कुरा मान्दैन, आफ्नो खुसी गर्छ, यो त यो यत्रो सानो कुरा हो। ठुलो ठुलो जिन्दगीको ठुलो पाटो पनि के नाटक।
को हो यो मान्छे? जाऊ न, सुन्दिनँ त म त कान्छन्। तिमीले त्यो के भन्यो सुने।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
साथीहरू आज चाहिँ हाम्रो रात परिसक्यो, बेलुकै भइसक्यो होइन। यो पछाडिको झुल यो टाङ्नाले यत्रो झ्याउ गरेको भए त गर्नुभन्दा बरु एकछिन अँ नि मेरो सानो
यत्रो झ्याउ गर्नु मैले त बरु सुन्ताको पुरानो साडी बेरौँ भनेको थिएँ।
मलाई रिसमाथि रिस नउठाउ ल सुजन, फेरि मलाई टाउको दुखिरहेछ। यत्रो झ्याउ गर्नुभन्दा त बरु यो भाले कुखुरा पोथी काटेर खानु भन्ने मलाई सबैजनाले सजेस्ट दिनुभयो। तर त्यस्तो काम नगरौँ, पालौँ, माया लाग्छ आफूले पालेको, मलाई चाहिँ काटेर खाइहालौँ जस्तो लाग्दैन साथीहरू होइन।
ऊ बहिनी।
जे होस् यी यस्तो गर्यो, अब यति गर्दा पनि विजय गऱ्यो भनेदेखि चाहिँ अब काटेर खानुपर्ने नै अवस्था हुन्छ साथीहरू। सो त्यही हो भन्दै आज चाहिँ हामीले यसरी नै हाम्रो दिनहरू बितायो अनि I hope हजुरहरूको पनि राम्रोसँग बित्यो होला भन्ने आशाका साथमा त्यही मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you all, lots of Maya.